भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो, जय जय नेपाल।
राष्ट्रगानमा सहभागिता जनाइदिनु भएकोमा यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद।
नमस्कार। यो ऐतिहासिक घडीको साक्षी बन्ने तपाईँ हामी सबैलाई सबैभन्दा पहिला नै बधाई दिन चाहन्छु म। र यो गरिमामय उपस्थितिले हाम्रो ऐक्यबद्धतालाई अझ बढी बलियो बनाएको छ, यति बलियो बनाएको छ कि कहीँ कसैले हल्लाउन छुन नसक्ने गरी। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब हाम्रो उपस्थितिले मात्र यो कीर्तिमान हाम्रो कीर्तिमान हुँदैन। विश्व कीर्तिमान कायम गर्नका लागि गिनेस बुक अफ वर्ल्ड रेकर्ड्सले केही मापदण्डहरू बनाएको हुन्छ, त्यो मापदण्डहरूलाई फलो गर्नुपर्ने हुन्छ। यदि हामीले ती मापदण्डहरू फलो गर्न सकेनौँ भने हाम्रो उपस्थिति 75,000 भन्दा बढी भएर पनि त्यसले कुनै माने राख्दैन। त्यो गाइडलाइन्स, त्यो मापदण्ड फलो गर्नको निमित्त म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। यो बुद्ध वचन धम्मपद यसलाई उच्चारण गर्दा, यसलाई संयुक्त रूपमा वाचन गर्दा हामीले राष्ट्रिय गान वाचन गरे जस्तै सँगसँगै वाचन गर्नुपर्ने हुन्छ। म आजका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथि महानुभावहरू सबैका हातमा यो पत्र राखिदिनु हुनको निमित्त आयोजक साथीहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। केही बेरमा हामी विश्वमा अर्को एउटा इतिहास रच्न गइरहेका छौँ, विश्व कीर्तिमान राख्न गइरहेका छौँ। यो कीर्तिमान नेपालका नाममा दर्ज हुनेछ र एकैपटक यति धेरै मानिसहरूले बुद्ध वचन वाचन गरेको संसारकै यो पहिलो रेकर्ड हुनेछ। हामी अफिसियली अमेजिङ हुनेवाला छौँ अबको केही बेरपछि। आउनुहोस्। अब जहाँसम्म लाग्दछ जति पनि साथीहरू उठिरहनु भएको छ, ब्लक ब्लकमा बस्न जरुरी छ। केही समयलाई बसिदिनुको लागि अनुरोध गर्न चाहन्छु। बस्नुपर्छ, यसले एउटा मापदण्ड निकालेको छ, कृपया बसिदिनु होला। थाहा छ धुलो छ, अलिकति हिलो छ, घाम छ, गर्मी छ, तर आफ्नो देशको लागि, आफ्नो मुलुकको लागि, आफ्नो मुलुकको पहिचानको लागि र विश्वमा नेपाललाई कीर्तिमानी मुलुक बनाउनको लागि एकछिनको धुलोलाई स्वीकार गरेर यसरी बसिदिन म अनुरोध गर्न चाहन्छु। कृपया बसिदिनु होला आफ्नो ठाउँबाट, किनभने बसिएन भने यसले हाम्रो कीर्तिमान रहन सक्दैन। बसेरै वाचन गर्नुपर्ने देखिन्छ। कृपया एक क्षणको लागि बसिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु। गाह्रो छ, थाहा छ, तर यो पनि थाहा छ कि तपाईँ आफ्नो देशलाई सर्वाधिक माया गर्नुहुन्छ। आउनुहोस्, एकछिनका लागि बसिदिउँ आफ्नो ठाउँबाट। म अरू इन्स्ट्रक्सन पनि बताउँछु, तर बस्ने कृपया बसिदिनु होला। सबैजना बसेको सङ्केत आइसकेपछि हामी यो उच्चारण गर्नेछौँ। यो 25वटा बुँदाहरू छन्, ती बुँदाहरूलाई संयुक्त रूपमा उच्चारण गरिनुपर्नेछ। मलाई आयोजक साथीहरूले सङ्केत गर्नु भएको खण्डमा म सुरुवात गर्न गइरहेको छु। त्यसभन्दा तलको बोल्ड अक्षरमा लेखिएको अक्षरबाट सुरु गर्नुपर्नेछ र म अब 1 2 3 गर्न गइरहेको छु, त्यसपछि तपाईँ हामी सबैले सुरु गर्नेछौँ। 1 2 3।
बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, संघं शरणं गच्छामि। रिसले वैरभाव शान्त हुने छैन, प्रेम भावले मात्र वैरभाव शान्त हुन सक्छ। यही सनातनदेखि चलिआएको धर्म हो। अप्रमाद निर्वाणको बाटो हो, प्रमाद मृत्युको बाटो हो। प्रमादीहरू मर्ने झैँ अप्रमादीहरू मर्दैनन्। क्षण क्षणमा उत्पन्न हुने, रोक्न गाह्रो, जताततै दगुर्ने स्वेच्छाचारी चित्तलाई दमन गर्नु बेस हुन्छ। चित्त दमन गर्नाले सुख पाइन्छ। अर्काको दोष र अर्काले के गर्यो के गरेन भनी हेर्नुभन्दा आफ्नो दोष र आफूले के गरे के गरिन
भनी हेर्नु नै
बेस छ। जुन कामको फल भोग गर्दा पछुतो गर्नु पर्दैन, चित्त प्रसन्न रहन्छ। सज्जनले त्यस्तो काम गर्नुपर्दछ। आफ्नो दोष देखाइदिनेलाई गधेको धन देखाइदिने मित्र भनी ठान्नुपर्छ। ज्ञानीहरू आफूलाई गाली गरेर सिकाउनेको सत्सङ्ग छोड्दैनन्।
त्यस्ताको सत्सङ्गत गर्नाले आफ्नो उन्नति सिवाय हानि हुँदैन। आफ्नो मार्ग तय गरिसकेको, शोक रहित भएर सबै बाटो फुकिसकेको त्यस्ता व्यक्तिलाई शोक सन्ताप हुँदैन। अभिवादन गर्ने स्वभाव हुने र सधैँ वृद्धहरूको सेवा शुश्रूषा गर्ने व्यक्तिको चार थोक पर्दछ: आयु, वर्ण, सुख र बल। पुण्य झट्टै गरिहाल्नु पर्छ। मनमा पाप चिताउनु हुँदैन। पुण्य गर्नमा देर लगायो भने पापमा चित्त जाने सम्भावना हुन्छ। गन्ध देखेर सबै डराउँछन्, मृत्यु देखेर सबै काप्दछन्। त्यसकारण आफू झैँ सम्झी प्राणीलाई हिंसा नगर्नु र नगराउनु। यौवन अवस्थामा धन नकमाएर ब्रह्मचर्य पालन नगरेर बस्ने व्यक्तिले माछा नभएको पोखरीमा ढुकेर कोच पन्छीले जीवन चित्तै फाले झैँ आफ्नो जीवन खेर फाल्नु पर्नेछ। आफू नै आफ्नो मालिक हो। आफ्नो मालिक अरूको हुन सक्ला। आफूलाई राम्रोसँग दमन गर्न सक्यौँ भने दुर्लभ स्वामित्व प्राप्त हुन्छ।
उठ,
सद्धर्मको आचरण गर। धार्मिक पुरुषहरू इहलोक परलोक त्यस मार्गको आचरण गरी ध्यान भ्यासी भएर मारको बन्धनबाट मुक्त हुन्छ। थोरै सुख त्याग गरेर धेरै सुख पाइने सम्भावना भयो भने बुद्धिमानले धेरै सुखको कारण थोरै सुखलाई त्याग गर्दछ। खराब काम नगर्नु नै बेस। खराब काम गर्दा पछुतो हुन्छ। राम्रो काम गर्नु नै बेस। जुन काम गर्दाले पश्चाताप हुँदैन। काम गर्ने बेलामा मित्रद्वारा सहायता पाउनु सुख हो। जे मिल्यो त्यसमा सन्तुष्ट हुनु पनि सुखै हो। मृत्युपछि पुण्य पाउनु सुख हो। सबै दुःखको क्षय नै ठुलो सुख हो। सबै दानलाई धर्मदानले जित्छ। सबै रसलाई धर्म रसले जित्छ। सबै रतिलाई धर्म रतिले जित्छ। तृष्णा क्षय भयो भने सबै दुःख जित्छ। कुनै पाप नगर्नु, पुण्य सञ्चय गर्नु र आफ्नो चित्तलाई शुद्ध गर्नु यही बुद्धहरूको शिक्षा हो।
यो सँगसँगै अहिले भर्खरैसम्म सम्पन्न भएको यो वाचनलाई विश्व कीर्तिमानका लागि रेकर्ड गरिएको छ। सम्पूर्ण मापदण्डहरू आयोजकहरूका तर्फबाट पुरा भएको हामीले जिकिर गरेका छौँ। यद्यपि यसलाई जाँच्ने, यसलाई बुझ्ने र यसलाई प्रमाणित गरी सर्टिफिकेट प्रदान गर्ने काम केही समयमा नै हुनेछ। हामी त्यसको जानकारी सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई प्रदान गर्नेछौँ र जति पनि आजको यो समारोहमा, आजको यो विशिष्ट सभामा उपस्थित रहनुभएको छ, तपाईँहरू सबैले यसको सहभागिताका लागि प्रमाणपत्र पनि प्राप्त गर्न सक्नुहुनेछ र आफ्नो मुलुकलाई विश्वमा चिनाउनको निमित्त तपाईँले गर्नुभएको यो योगदान विश्व कीर्तिमान बनेर सधैँ रहिरहनेछ। हामी त्यो सबै कार्यका साक्षी भएका छौँ। गर्व गरौँ आज हामी नेपाली भएकोमा कि हामी एक ठाउँमा उभिएर संसारलाई भनिरहेका छौँ, यस बुद्ध नेपालमा जन्मिनु भएको, Buddha was born in Nepal. संसारका धेरै विद्यालयहरू, विश्वविद्यालयहरू, दस्तावेजहरू, पुस्तकहरू, पुस्तकालयहरूमा एक गलत सन्देश छापिएको छ जसले मानिसलाई भ्रममा पार्न सफल भएको छ। त्यो भ्रमलाई चिर्ने काममा आजको यो प्रयास कोसै ढुङ्गो साबित हुनेछ भन्ने विश्वास लिँदै एकपटक जोडले भन्न चाहन्छु, Buddha was born in, Buddha was born in, Buddha was born in. Thank you, धेरै धेरै धन्यवाद दिन चाहन्छु र म कार्यक्रमलाई अगाडि बढाउनको निमित्त सुगारिका र सुशीललाई अगाडि बढाउन चाहन्छु। धेरै धेरै धन्यवाद, नमस्कार।